Bunch. And for the question, may I request Sitaram Pokhrel, sir.
Hello, Aruna.
Hello, sir.
Are you fine?
Yes.
Are you nervous or not?
No, I'm not nervous.
No, no nervous. Okay. म एउटा क्वेसन गर्छु इङ्ग्लिसमा पनि। इङ्ग्लिसमा गरौँ कि नेपालीमा?
Both.
Both. How can drugs addictions be eliminated from our society? हाम्रो समाजबाट लागु पदार्थको दुर्व्यसनलाई कसरी निर्मूल गर्न सकिन्छ?
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद सर। मलाई लाग्छ हाम्रो समाजमा लागु पदार्थ दुर्व्यसनलाई घटाउनका लागि हामीले हाम्रो छोराछोरीलाई राम्रोसँग माया सद्भाव दिनुपर्छ र उनीहरूले चाहे जतिको माया आमा बाबासँग पाए भने उनीहरू पक्कै पनि कुलत र नराम्रो बाटोमा लाग्ने छैनन् जस्तो लाग्छ मलाई। र हामीले ड्रगहरू र लागु पदार्थहरू जति पनि बाहिरबाट किन्नु पाइन्छ त्यसलाई निषेध गर्नुपर्छ। र अरू त भन्नुपर्दा के भने हाम्रो छोराछोरीलाई बाबुआमाले नै धेरै केयर गर्नुपर्छ। अहिलेको अवस्था र बाहिरको अवस्था हेर्ने हो भने धेरै हामी जस्ता युवा युवतीहरू बिग्रिएको भेटिन्छ। सायद उनीहरूको कारण यही छ कि उनीहरू कोही आफ्नो स्टेप मदरबाट चाहिँ केयर नपाएको या आफ्नो बाबा आमाले ख्याल नगरेको। त्यसैले मलाई लाग्छ यो दुर्व्यवहारलाई हटाउनका लागि हामीले हाम्रो छोराछोरीलाई राम्रो माया र शिक्षा नै दिनुपर्छ। आज हामी युवाहरू युवतीहरूलाई शिक्षा र मायाकै आवश्यकता छ। Thank you.
Thank you. Contestant number 3. Contestant number 4, we have Samiksha Shrestha. And for the question, I'd like to request Ram Kesar Bogati, sir.
समीक्षाजी,
हजुर नमस्ते सर।
तपाईँलाई नमस्ते। तपाईँलाई म नेपालीमा सोध्छु, यदि तपाईँले यस संसारमा कुनै एक परिवर्तन गर्न सक्नुभयो भने त्यो कुन हुनेछ, के हुनेछ?
हस्,
क्वेसन बुझ्नुभयो कि बुझ्नु भएन?
फेरि एकचोटि सर।
यदि तपाईँले यस संसारमा कुनै एक परिवर्तन गर्न सक्नुभयो भने त्यो के हुन सक्छ, के हुनेछ?
सर्वप्रथम प्रश्नको लागि धेरै धेरै धन्यवाद सर। यदि म संसारमा केही परिवर्तन गर्न चाहन्छु भने म सर संसारमा केही परिवर्तन गर्न चाहदिनँ, किनकि म विश्वास गर्छु कडा परिश्रम र सकारात्मक सोचमा। यदि मानिसमा सकारात्मक सोच छ भने र उसले कडा परिश्रम गर्छ भने अवश्य सफलता हासिल गर्छ र हरेक मानिसले एक एक परिवर्तन सकारात्मक सोच लिएर गर्दै गयो भने, हरेक मानिसले एक एक परिवर्तन गर्यो भने संसार आफै परिवर्तन हुन्छ। धन्यवाद sir.
Thank you. Contestant number 4, Samiksha Shrestha, contestant number 4. Now moving on with contestant number 5, Rosani Kumari. And for the question, I'd like to request Dr. Sam Khadka.
Hello, Roshani. Good evening.
Good evening sir.
My question to you is, do you agree that any random person should get the medicines without the prescription of doctor? तपाईको विचारमा औषधि पसलमा चिकित्सकको बिना औषधि दिनुहुन्छ?
सर्वप्रथम क्वेसनको लागि धन्यवाद। अब कुनै पनि पेसेन्टहरूले चाहिँ अब बिना डक्टर प्रिस्क्राइब चाहिँ अब मेडिसिन जुन लिन्छ नि त्यो चाहिँ एउटा गलत के अरे गलत हो होइन, किनकि त्यो औषधिले त्यो कुनै पनि साइड इफेक्ट गर्ने काम गर्छ नि त। त्यो भएर चाहिँ हामीले चाहिँ त्यस्तो डाइरेक्ट चाहिँ कुनै पनि डक्टर प्रिस्क्राइब अनुसार चाहिँ हामीले चाहिँ मेडिसिनहरू चाहिँ दिनु हुँदैन जस्तो लाग्छ, किनकि पेसेन्टहरूको चाहिँ अब साइड इफेक्ट गर्नेले चाहिँ अब असर पर्ने गर्छ नि त पेसेन्टहरूको जीवनमा चाहिँ। त्यो thank you.
Thank you.
Thank you. Contestant number 5. We like to move on with contestant number 6, Nisha Thapa. And for the question, I'd like to request Mr. Sandeep Sapkota, sir.
Hello.
Hello sir.
So, how are you feeling? Feeling good?
Yes sir.
Okay. So, I would like to ask you a question. And the question is, what would be your contribution to reduce the global warming? I would like to repeat it again. What would be your contribution to reduce the global warming? यसलाई म नेपालीमा पनि भन्न चाहन्छु। पृथ्वीको उष्मीकरणलाई नियन्त्रण गर्नका लागि तपाईँको तर्फबाट के योगदान हुन सक्छ? यानि कि पृथ्वीमा बढ्दै गइरहेको तापलाई नियन्त्रण गर्नका लागि तपाईँको तर्फबाट के योगदान हुन सक्छ?
सर, फेरि एकचोटि भन्नु।
What would be your contribution to reduce the global warming? पृथ्वीमा बढ्दै गइरहेको तापलाई नियन्त्रण गर्नका लागि तपाईँको तर्फबाट के योगदान हुन सक्छ? क्वेसन बुझ्नुभयो?
हजुर sir.
Okay, go ahead.
सर्वप्रथम प्रश्नको लागि धन्यवाद। मेरो विचारमा हामीले सुरुमा सबभन्दा राम्रो वृक्षारोपण गर्नुपर्छ। अनि सबैको घर घरमा एउटा न एउटा भए पनि रुख बिरुवा हुनुपर्छ। अनि जथाभावी फोहोर यस्तो खाल्टाखुल्टी त्यस्तो सबै त्यसलाई एक ठाउँमा लगेर के भन्छ गर्नुपर्छ। Thank you.
Thank you. Contestant number 6, Nisha Thapa. Moving on with contestant number 8. Contestant number 8, हामीसँग contestant number 7 हुनुहुन्न। Contestant number 8 र प्रश्न सोधिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। उहाँलाई म धेरै नै कार्यक्रमहरूमा निर्णायकको रूपमा देख्दै आइरहेको छु। सरलाई म सोध्न चाहन्छु, सर तपाईँ यति कार्यक्रममा निर्णायक भएर आउनुभयो, फिल्म खेल्नुहुन्छ, यति यति गर्दा गर्दा हैरान त हुनुभएको छैन नि?
मैले आफ्नो फिल्मको आफै पब्लिसिटी गर्न गाह्रो भएर तपाईँलाई हैरान बनाएको क्या। त्यसपछि तपाईँले हैरान भएर मेरो बारेमा भनिहाल्नुभयो, मेरो चलचित्रको बारेमा भन्नुभयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। यहाँ म्याक्सिमम् हाम्रो कन्टेस्टेन्टहरूको चाहिँ अलिकति नर्भस हुने छाँटकाट बढी देखिएको छ, त्यो हुनु जरुरी छैन। हामी तपाईँहरूलाई के पनि गर्ने होइन आखिरी होइन। तपाईँहरूले एकदम प्रश्न नबुझेसम्म सोधिराख्नुहोस्, हामी इङ्ग्लिस नेपालीमा मजाले दोहोऱ्याइ दोहोऱ्याइ भनिदिन्छौँ। नर्भस एकदमै नहुनुहोस्, हैरान हुँदै नहुनुहोस् होइन। अब अलिकति यो नर्भसनेस हटाउनको लागि सानो एउटा जोक भनौँ म है त। यो रमाइलो जोक के हो भने नि, यो जिएफको बारेमा हो। यो जिएफ भन्ने शब्द मलाई एकदमै नराम्रो लाग्छ। अब परिवार फुटाउने जिएफ, हस्बेन्ड वाइफमा डिभोर्स गराउने जिएफ, दाजुभाइमा फाटो ल्याउने जिएफ, हुँदा हुँदा गर्लफ्रेन्ड बोयफ्रेन्डलाई छुटाउने पनि जिएफ। जिएफ भनेको गलतफहमी भनेको। तपाईँहरू गलतफहमीको शिकार नहुनुहोस् है। अब म प्रश्न सोध्छु है त,
Okay, sir.
तपाईँलाई आफ्नो बारेमा सबैभन्दा राम्रो लाग्ने कुरा के हो? What do you like most about yourself? बुझ्नुभयो?
Yes, sir.
Okay,
Firstly, I would like to thank you for the question, sir. The thing I like myself in me is the attitude, the strength that I give myself to motivate from weakness to motivate. Sorry, sir. Sir. My goodness. Sir, please, can you repeat once?
carry on.
Sir, please, can you repeat once? No.
Sorry, we are not allowed to repeat again, okay?
Okay, sir, I will answer again.
ल।
The things I like myself, the things I like about myself is motivation, because I like to keep people around me happy with the happiness. I don't like anyone to be sad because of me, because it's me who gives happiness and sadness around the people who are with me. And I like to serve, though I am in a problem, I don't want anyone to creep in a problem, because problems and motivation, everything is motivation should be provided by ourselves to encourage from one place to another. Thank you, sir.
Thank you, contestant number 8. Moving on with contestant number 9.